हर्क साम्पाङ अहिलेको अवस्थामा 3764 मतले अगाडि छन्। हेर्नुहोस् है साथीहरू, धरान उपमहानगरपालिकाका पूर्व मेयर पार्टी खोलेर अहिले प्रतिनिधि सभा सदस्यको निर्वाचन लडिरहेका छन्। तपाईँलाई थाहा छ, अहिले रास्वपाको माहौल देशैभरि छाइरहेको सन्दर्भमा अन्य पुरानो ठुल्ठुलो भनिएको, नेपालको सबैभन्दा ठुलो भनिएको राजनीतिक दलको समेत कहाँ छ कोनी भनेर टर्च बालेर हेर्नुपर्ने अवस्थामा हर्क साम्पाङले भने विभिन्न ठाउँमा अग्रता लिइरहेका छन्। पूर्वमा अहिले अग्रता लिइरहेका छन् विभिन्न ठाउँमा, तपाईँले देख्न सक्नुहुन्छ। भर्खरै मात्रै जन्मिएको, 3 महिना भएको छैन। हेर्नुहोस् त, यो राजनीतिक दलले कस्तो राम्रो प्रगति गरेको हेर्नुहोस् त। राष्ट्रिय स्वतन्त्र पार्टीले त पहिले पनि निकै सिटहरू प्राप्त गरेकै थिए, तर हर्क साम्पाङको संस्कृतिले यति धेरै सिट प्राप्त गर्छ भनेर कसैले आकलन पनि गरेका थिएनन्। तर हर्क साम्पाङले अहिले निकै राम्रो छाँट देखाइरहेका छन्। हेर्नुहोस् है, हर्क साम्पाङ अहिले सुनसरी क्षेत्र नम्बर 1बाट चुनाव लडिरहेका छन्। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको लहर देशैभरि चलिरहँदाखेरि हर्क साम्पाङ भने चाहिँ 3764 मतले अगाडि लिड गरिरहेको तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। हेर्नुहोस् है साथीहरू, तपाईँले भर्खरै मात्रै हर्क साम्पाङले पोस्ट गरेको यहाँ पोस्टमा तपाईँले देख्न सक्नुहुन्छ। अहिलेको अवस्थासम्म 12,204 मत लिएर अन्जुलीभरिको माटोमा स्वस्तिक चिन्ह लाएर भोट दिने जनताको सङ्ख्या पुगेको छ भने घन्टीबाट सरिन तामाङ अर्थात् गोमा तामाङले 8440 मत लिएका छन्। भनिसके पछाडि करिब करिब 4000 जतिको मतान्तरले हर्क साम्पाङले अहिले लिड गरिरहेको अवस्था छ। यसै गरी तपाईँले देख्न सक्नुहुन्छ, पाँच थरमा पनि हस्तबहादुर शेर्माले लिड गरिरहेको कुरा छ। यस्तै गरेर अन्यत्रतिर पनि तपाईँले खोटाङको कुरा गर्नुहुन्छ भने आरएन राईले त्यहाँनिर लिड गरिरहेको अवस्था छ। भोजपुरको कुरा गर्नुहुन्छ भने ध्रुव राईले लिड गरिरहेको अवस्था छ। माटो चिन्हबाट उठेका छन् ध्रुव राई र उनले अहिले भोजपुरमा हेर्नुहोस् त साथीहरू, लिड गरिरहेका छन्। भोजपुरमा संस्कृति सङ्गठन विस्तार भएको केही महिना मात्रै भएको छ र ध्रुव राई आएको धेरै भएको छैन, तर यो के मजाको क्रेज हो त भोजपुरमा पनि। हेर्नुहोस् त साथीहरू, भोजपुरमा पनि अहिले माटोले लिड गरिरहेको छ, जित्ने पक्का पक्की छ भनेर अहिले समर्थकहरूले भनिराखेको कुरा हामीले देखिरहेका छौँ। सामाजिक सञ्जालमा छिनछिनमा अपडेटहरू आइरहेको छ। हेर्नुहोस् है, अहिले नेपालमा यस्तो रेभुलेसन भयो। हेर्नुहोस् त, दुई तिहाई पुर्याउने सम्भावना देखिएको छ राष्ट्रिय स्वतन्त्र पार्टीले, तर दुई तिहाई राष्ट्रिय स्वतन्त्र पार्टीले पुर्याउँदै गर्दाखेरि हर्क साम्पाङ पनि पछ्याइरहेका छन्। भर्खरै जन्मिएको पार्टी भए तापनि हर्क साम्पाङको क्रेज राम्रै देखिएको छ साथीहरू। हुन त पर्याप्त समय थिएन, उनले सङ्गठन बनाउन सकिरहेका थिएनन्, सङ्गठन धेरै ठाउँमा थिएनन्, तर हर्क साम्पाङको नामैको क्रेजले पनि यति धेरै भोट झर्दै गर्दाखेरि माटो प्रेमी साथीहरू खुसी भएर सामाजिक सञ्जालमा पोस्ट गरिरहेका छन्। हेर्नुहोस् त साथीहरू, त्यसो भएको कारणले गर्दाखेरि श्रम संस्कृति पार्टीको यो छोटो समयमा यति धेरै मत प्राप्त गर्दै गर्दा, विभिन्न ठाउँहरूमा लिड गर्दै गर्दाखेरि यसलाई उल्लेखनीय प्रगति भन्न सकिने अवस्था छ कि आगामी दिनमा हर्क साम्पाङको विकल्प अरू हुन सक्दैन भन्ने कुराहरू रहेको छ। हेर्नुहोस् है, अहिले नै स्थापना भएको केही समयमा नै एउटा नाम हर्क साम्पाङको कामले गर्दाखेरि यति धेरै क्रेज बढिरहेको र मतदान गर्दा पनि हर्क साम्पाङलाई मत दिनुपर्छ भन्नेहरूको सङ्ख्या उल्लेखनीय देखिँदै गर्दाखेरि भविष्यमा पक्कै पनि यो पार्टीको राजनीतिक भविष्य राम्रो छ र हर्क साम्पाङको हर्कवादको भिजनले पछि पूर्णता पाउनेछ र चाहिँ त्यो लागू हुनेछ र देशमा चाहिँ हर्क साम्पाङको जुन सिद्धान्त र योजना छ त्यो कार्यान्वयन हुनेमा कुनै दुई मत देखिएको अवस्था छैन। हेर्नुहोस् है, तर अब अहिले तत्कालको रूपमा भने हर्क साम्पाङले अब सरकारमा जानको लागि स्थान नपाए तापनि उनी एउटा सांसद हुनेछन् अथवा प्रतिपक्षमा बस्नेछन् अथवा जे भए पनि जति सिट प्राप्त हुन्छ त्यसलाई राम्रो तरिकाले प्रयोग गर्नेछन् र उनी देश विकासमा निरन्तर रूपमा लाग्नेछन् र सरकारलाई घचघचाइरहनेछन् कि सरकारका कमी कमजोरीहरूलाई उनले चाहिँ खबरदारी गर्नेछन्। सरकारको चाहिँ गलत निर्णयहरूलाई, गलत सम्झौताहरूलाई हर्क साम्पाङले बाहिरै बसेर भए पनि खबरदारी गर्ने भने पक्का पनि रहेको छ। हेर्नुहोस् है, नत्र भनेदेखि त अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको एकल सरकार बन्ने पक्का पक्की जस्तो देखिएको छ। रिजल्ट अहिले हेर्दै गर्दाखेरि विभिन्न ठाउँहरूमा हेर्नुहोस् त, राष्ट्रिय स्वतन्त्र पार्टीको देशैभरि एउटा चाहिँ अग्रता कायम भइरहेको छ, दुई तिहाई आउने सम्भावना देखिएको छ। भनिसके पछाडि भोलि दुई तिहाईको सरकार चाहिँ हेर्नुहोस् त कसले बनाउँछ भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले बनाउँछ र प्रतिपक्षमा उभिने दरिलो खालको पार्टी कुनै पनि देखिएन। हेर्नुहोस् है, नेकपा एमाले हेर्नुहोस् त साथीहरू, देशको नै खुङ्खार पार्टी हो, नेपाली काङ्ग्रेस देशको नै सशक्त पार्टी हो, तर तर उनीहरू अहिले हेर्नुहोस् त साथीहरू, लाचार अवस्थामा पुगेका छन्। हेर्नुहोस् त, शीर्ष नेताहरू नै हावा खाइरहेका छन्। हेर्नुहोस् है, झापा क्षेत्र नम्बर 5 मा केपी शर्मा ओली अर्थात् चार चार पटक प्रधानमन्त्री भइसकेको नेकपा एमाले जस्तो सशक्त सङ्गठन भएको पार्टीको अध्यक्षलाई पनि हावा खुवाइदिएका छन् बालेन शाहले। हेर्नुहोस् है, अब त्यसै गरी नेकपा एमालेका महेश बस्नेतदेखि लिएर अन्य विभिन्न नेताहरू पनि हावा खाइसकेका छन्। वरिष्ठ नेता भनिनेहरू, मेजर फाइभका नेता भनिनेहरू सबै हावा खाइसकेको अवस्था छ। अब यता नेपाली काङ्ग्रेसको कुरा गर्ने हो भनेदेखि नवनियुक्त सभापति गगन थापाले पनि हावा खाने अवस्था पुगिसकेको छ। भनिसके पछाडि नेपाली काङ्ग्रेसका शीर्ष नेताहरू र नेकपा एमालेका शीर्ष नेताहरूले हावा खाइसके पछाडि अब प्रतिपक्षमा बसेर चाहिँ सरकारको कामलाई, सरकारको गलत निर्णयहरूलाई खबरदारी गर्ने र जनताको आवाजहरूलाई चाहिँ त्यहाँनिर बुलन्द गर्ने को त भन्दाखेरि नयाँ पार्टी देखिएको छैन। एउटा प्रचण्डले तारा चिन्हबाट विजेता प्राप्त गरेका छन्, तपाईँले देख्नुभएको छ। एउटा स्वतन्त्र तर्फबाट विजेता भएका छन् महावीर पुन। हेर्नुहोस् त साथीहरू, र अब आउने एउटा हर्क साम्पाङको आशा गरिरहेका छन् मान्छेले कि हर्क साम्पाङले जित्नुपर्छ है। प्रतिपक्षमा बसेर आवाज उठाउनको लागि भए पनि, खबरदारी गर्नको लागि भए पनि हर्क साम्पाङले जित्नुपर्छ, बरु अरूले नजित्दा हुन्छ, हर्क साम्पाङले जित्नुपर्छ भनेर चाहिँ नि अहिले सामाजिक सञ्जालमा लेखिरहेका छन्। यस्तो हेर्दै गर्दाखेरि साँच्चीकै हर्क साम्पाङले जित्नुपर्छ भन्ने खालको चाहिँ एउटा माहौल क्रिएट भएको छ र हर्क साम्पाङले अहिले करिब करिब 4000 मतले अग्रता कायम गरिरहेका छन्। थोरै मतले भए पनि म जित्छु भन्ने एउटा आशामा बसिरहेका छन्। त्यसो हुनाले गर्दाखेरि हर्क साम्पाङलाई जितको शुभकामना दिनेहरू पनि धेरै छन् र घन्टी पनि एकदम सशक्त प्रतिस्पर्धी भएर अगाडि बढिरहेको छ। खैर, यो पूर्ण रूपमा मत गणना नभइसकेसम्म, पूर्ण रूपमा मतको चाहिँ परिणाम नआइसकेसम्म यसै भन्न सकिने अवस्था छैन। तर अहिले मतान्तरको अलिकति फरक निकै नै भएको कारणले गर्दाखेरि पनि चाहिँ एउटा आशा र भरोसा चाहिँ छाइरहेको छ जनतामा। हेर्नुहोस् है, त्यसो भएको कारणले गर्दाखेरि अब आज निर्वाचन छ, निर्वाचनकै कुराहरू भइरहेको छ। चुनावमा तपाईँले चाहिँ देख्न सक्नुहुन्छ, सामाजिक सञ्जालमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ एकदमै ठुलो क्रेज रहेको थियो। त्यो क्रेज अनुसारको मत प्राप्त पनि भइरहेको छ। त्यसो हुनाले गर्दाखेरि अहिले सोसल मिडियामा आएका कुराहरू पनि पत्याउनु पर्ने छ। हेर्नुहोस् है साथीहरू, हुन त सोसल मिडियामा सबै कुराहरू आएको कुराहरू सत्य हुन् भन्ने होइन, तर राष्ट्रिय स्वतन्त्र पार्टीले भने हेर्नुहोस् त साँच्चीकै क्रेज बटुलेको रहेछ नि त, यो सामाजिक सञ्जालमा मात्रै क्रेज हो भनेर भन्नेहरूलाई पनि हेर्नुहोस् त यो साँच्चीकै हो भनेर प्रमाणित गर्दै आइरहेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले। र आजको भिडियोमा पनि यस्तै विविध पोस्टहरू के रहेका छन् र नयाँ कुराहरू के आइरहेको छ भन्ने विषयमा तपाईँलाई म आज जानकारी गराउनेछु। तपाईँले चाहिँ नि मत परिणामहरू त हेरिराख्नु भएको छ, तपाईँले देख्न सक्नुहुन्छ election.gov.np वेबसाइटमा गएर तपाईँले छिनछिनको मत के भइरहेको छ, कहाँ कसले जितिरहेको छ, कहाँ कसले अग्रता लिइरहेको छ, कसले कति ठाउँ जितिसकेको छ भन्ने कुराहरू त तपाईँले हेरि नै राख्नु भएको छ। त्यसमा मैले गइनँ, त्यसमा चाहिँ तपाईँहरूले आफैले हेर्न सक्नुहुन्छ। तर के छ भन्दाखेरि चाहिँ अहिले तपाईँको हेर्ने हो भनेदेखि चाहिँ सञ्जालमा धेरै उठेका कुराहरू के के छन् भन्ने कुराहरू हो छ। अहिलेको अवस्थासम्म कसले कति मत जितेका छन्, को को कहाँ कहाँ अगाडि छन् भन्ने कुरा म तपाईँलाई जानकारी गराउनेछु। भिडियो अत्यन्तै महत्त्वपूर्ण छ। तपाईँलाई के लाग्छ नेपालको निर्वाचनलाई लिएर तपाईँको धारणा पनि लेख्नुहोला र अब यो भिडियोमा चाहिँ तपाईँ आफ्नो विचार लेख्दै गर्नुहोला र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला भन्ने अनुरोध पनि गर्दछु। र आज म हर्क साम्पाङको कुरा पनि गर्नेछु, बालेन शाहको कुरा पनि गर्नेछु, रवि लामिछानेको कुरा गर्नेछु, महावीर पुनको कुरा गर्नेछु, कुलमान घिसिङको कुरा गर्नेछु लगायत थुप्रै चाहिँ भोजपुरको ध्रुव राईको पनि कुरा हुनेछ। त्यसो हुनाले गर्दाखेरि भिडियो तपाईँ एकदम मजालेसँगले हेर्नुहोला। र अहिलेको अवस्थासम्म के छ भन्दाखेरि चाहिँ यो चाहिँ नेपालभरिको कुरा गर्ने हो भनेदेखि 48 स्थानमा प्रत्यक्षतर्फ राष्ट्रिय स्वतन्त्र पार्टी विजेता भइसकेको छ। हेर्नुहोस् है, भनिसके पछाडि हेर्नुहोस् त अझै 71 स्थानमा त अग्र स्थानमै छ। हेर्नुहोस् है, भनिसके पछाडि दुई तिहाईको सरकार आफैले बनाउँछ भन्ने यतिकै आकलन गर्न सकिनेछ। अब यो 71 स्थानमा चाहिँ अग्रपङ्क्तिमा छ, 48 जितिसक्यो। अब भोलिको दिनमा चाहिँ यहाँनिर चाहिँ के छ भन्दाखेरि चाहिँ यो पूर्ण मत आइन्जेलसम्म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको यसो हेर्ने हो भने झन्डै झन्डै तपाईँको चाहिँ 100 प्रत्यक्षमै 100 चाहिँ सिट चाहिँ सुरक्षित जस्तो देखिन्छ। अनि त्यसपछि समानुपातिक गर्दै गर्दाखेरि दुई तिहाई पुग्ने सम्भावना छ। यस्तै नेपाली काङ्ग्रेसले 7वटा स्थानमा जितेको छ, 12 ठाउँ अग्र स्थानमा रहेको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादले 2 ठाउँमा जितेको छ, चाहिँ 9 ठाउँमा अग्र स्थानमा रहेको छ। नेपाली कम्युनिस्ट पार्टी चाहिँ 1 ठाउँमा विजेता भएको छ भनेदेखि चाहिँ 6 ठाउँमा अग्र स्थानमा रहेको छ। संस्कृति पार्टी जित शून्य छ, 3 ठाउँमा अग्रता कायम रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ 1 ठाउँमा अग्र स्थानमा रहेको छ। हेर्नुहोस् है साथीहरू, त्यो हुनाले गर्दाखेरि चाहिँ स्वतन्त्रले 1 ठाउँ जितेको छ, तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, किनकि चाहिँ महावीर पुनले जितिसकेको अवस्था छ। हेर्नुहोस् है, त्यसो भएको कारणले गर्दाखेरि अहिलेको अवस्था भनेको यस्तो छ। र अब यहाँ हर्क साम्पाङले फेरि भर्खर एउटा पोस्ट गरेका छन्। हेर्नुहोस् है, के पोस्ट गरेका छन् भन्दाखेरि, सम्पूर्ण शुभचिन्तकज्यूहरूलाई हार्दिक धन्यवाद, कल उठाउन सकिरहेको छैन, माया सम्झना छ सबैलाई, अब चुनावपछि म आउनेछु भेट्न सबैलाई, सबैतिर जय माटो जय देश भनेर हेर्नुहोस् त, भर्खरै मात्रै चाहिँ उहाँले यस्तो पोस्ट गर्नुभएको छ। र एउटा कुरा चाहिँ के छ भन्दाखेरि हर्क साम्पाङ को कुरा गर्ने हो भने चाहिँ उहाँ भने चाहिँ जनतासँग भने चाहिँ जहिले पनि एट्याचमा रहिराख्नु भएको हामीले देखिरहेका छौँ के। तपाईँले देख्न सक्नुहुन्छ यस्तो विषम परिस्थिति छ, अब निर्वाचन भइरहेको छ, गणनामा मत कति आउला के आउला, एकदमै चाहिँ अब अलिक टेन्सनको विषय पनि होला र व्यस्तताको पनि विषय हुनसक्छ। तर जनता समक्ष म फोन उठाउन सकिरहेको छैन, कल उठाउन सकिरहेको छैन, तर म तपाईँ कहाँ आउँछु भेट्छु भनेर चाहिँ यो किसिमको चाहिँ जानकारीहरू जनतालाई सुसूचित गराइराख्नु भएको छ। त्यसो हुँदै गर्दा पनि जनताको प्रिय नेता हो हर्क साम्पाङ भनेर भन्न सकिने अवस्था छ। र उनले निर्वाचन सकिने बित्तिकै मतदाताहरूलाई लगायत चाहिँ खटिने सुरक्षाकर्मीदेखि लिएर सम्पूर्णलाई चाहिँ धन्यवाद दिएको कुराले पनि नेपालीको मन छोएको छ, नेपालीको मन जितेको छ। र हर्क साम्पाङले हार्नु हुँदैन है भनेर चाहिँ विभिन्न किसिमका कमेन्टहरू गर्नेहरू समर्थकहरू पनि देखिन्छ। हर्क साम्पाङले कम मत ल्यायो भनेर रुने मान्छेहरू पनि देखिएको छ। भनेपछि हर्क साम्पाङलाई कति धेरै मान्छेले मन पराउँदा रहेछन्, आफ्नो ठान्दा रहेछन् भन्ने कुरा त्यही कुराहरूबाट पनि हामीले चाहिँ पत्ता लगाउन सकिने अवस्था छ। हुन त कुनै पनि यो पार्टीको कुनै पनि नेताको पक्ष पोषण गरेको होइन, कुनै पनि नेतालाई हाइलाइट्स गरिएको होइन, तर सामाजिक सञ्जालमा अहिले तपाईँ हेर्न सक्नुहुन्छ, सामाजिक सञ्जालमा यस्ता कुराहरू आइरहेको छ। मैले तपाईँलाई सम्प्रेषण गर्दाखेरि कुनै पनि बनावटी कुरा भनेर भनेको छैन। सामाजिक सञ्जालमा आएका कुराहरू, सामाजिक सञ्जालमा देखिएका कुराहरू, जनताको मनमा चाहिँ भएका कुराहरू, उहाँहरूले पोस्ट गर्नुभएको कुराहरू, कमेन्ट्समा व्यक्त गर्नुभएको कुराहरूलाई मैले तपाईँ समक्ष सम्प्रेषण गर्ने गरेको छु। किनकि सोसल मिडिया अहिलेको चाहिँ नि एउटा परिस्थितिमा अपरिहार्य छ कि सोसल मिडियाबाटै धेरै जानकारीहरू सम्प्रेषण गर्न सकिन्छ, धेरै जानकारीहरू लिन सकिन्छ र देश विदेशमा के भइरहेको छ त्यो पनि बुझ्न सकिन्छ। र एउटा शिक्षित मान्छेले, एउटा सचेत मान्छेले, एउटा चाहिँ जागरुक युवाले हाम्रो देशमा के भइरहेको छ, देशको राजनीति अवस्था कस्तो रहेको छ, देशको चाहिँ आर्थिक अवस्था कस्तो रहेको छ, सामाजिक परिवेशहरू कस्तो रहेका छन्, नयाँ अपडेट्सहरू के आइरहेका छन्, विश्वमा कस्तो किसिमका घटनाहरू घटिरहेका छन्, यी सम्पूर्ण विषयमा जानकारी लिनुपर्छ र जानकारी दिनुपर्छ र सही सूचना सम्प्रेषण गर्नुपर्छ, सही सूचना जानकारी दिनुपर्छ, सही सूचनालाई लिनुपर्छ र आफ्ना विचारहरू पनि व्यक्त गर्नुपर्छ कि यो एउटा सचेत नागरिकले गर्नै पर्छ। किनकि अहिले नेपालमा तपाईँले देखिराख्नु भएको छ सामाजिक सञ्जालकै माध्यमबाट हेर्नुहोस् त चुनावी प्रचार प्रसार अभियान कुन ढङ्गबाट गयो। राष्ट्रिय स्वतन्त्र पार्टीले सामाजिक सञ्जाल मार्फत नै आफ्ना चुनावी एजेन्डाहरू प्रस्तुत गरे, आफ्ना चाहिँ कार्यकर्तादेखि लिएर आफ्ना विभिन्न ठाउँमा भएका प्रतिनिधिहरूलाई यहीँबाट जानकारी गराएर अहिले नेपालीभरि चाहिँ हेर्नुहोस् त वर्चस्व कायम गरिरहेको अवस्था छ। यो त्यत्तिकै भएको होइन, सामाजिक सञ्जालको पनि ठुलो योगदान छ, ठुलो then छ साथीहरू। हेर्नुहोस् है, अब हेर्नुहोस् है लाइन गइहाल्यो। अब कुलमान घिसिङको कुरातर्फ जाउँ। हेर्नुहोस् है, अब लाइन जाँदै गर्दाखेरि पनि अब कुलमान घिसिङको कुरा गर्नुपर्ने अवस्था आइपर्यो। किन भन्दाखेरि चाहिँ कुलमान घिसिङलाई चाहिँ अहिले चुनावमा हराइयो। हेर्नुहोस् है साथीहरू, चुनावमा हराइयो। किन हराइयो भन्दाखेरि चाहिँ हेर्नुहोस् त, अब यो एउटा हुइम पनि हुनसक्छ, किनभने अहिले तपाईँले देख्न सक्नुहुन्छ कि चाहिँ अब उनी उज्यालो नेपाल पार्टीका अध्यक्ष थिए र उज्यालो नेपाल पार्टीका अध्यक्ष र चाहिँ विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हुँदै गर्दाखेरि कुलमान घिसिङलाई जय जयकार गर्ने, कुलमान घिसिङलाई भगवान ठान्ने, कुलमान घिसिङ चाहिँ यो देशको सच्चा सपुत रहेछन् भनेर पूजा गर्ने मान्छेहरूले किन कुलमान घिसिङलाई मतदान दिएन? हेर्नुहोस् है, युवाहरूले बुझ्नुपर्ने कुरा, नेपाली जनताले बुझ्नुपर्ने कुरा बहुत गम्भीर कुराहरू रहेको छ। हेर्नुहोस् त साथीहरू, देशमा भगवान बनाउने एकैछिनमा अनि एकैछिनमा माटोमा मिलाइदिने, एकैछिनमा धुलो सम्झिने, पैँतालाको धुलो सम्झिने, यो कस्तो किसिमको परिपाटी हो? यो विषयमा धेरै कुराहरू सामाजिक सञ्जालमा आइरहेको छ। अहिलेको सन्दर्भमा तपाईँले देख्न सक्नुहुन्छ कुलमान घिसिङ चाहिँ विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुँदै गर्दाखेरि नेपालमा 18 घन्टा लोड सेडिङ हुँदै गरेको नेपालमा चाहिँ उज्यालो नेपाल घोषणा गरेर तपाईँको चाहिँ विभिन्न देशका चाहिँ विभिन्न ठाउँहरूमा विद्युत नभएका ठाउँहरूमा विद्युत पुर्याउने कामदेखि लिएर 18 घन्टे लोड सेडिङलाई झारेर शून्य लोड सेडिङमा झारेर उज्यालो नेपाल घोषणा गर्ने एउटा उज्यालो नायकको ट्याग पाइसकेको मान्छेले अहिले चुनाव हारिरहेको छ। हेर्नुहोस् त साथीहरू, भनिसके पछाडि यो के चेतनाको कमी हो अथवा के को कारणले गर्दाखेरि चाहिँ कुलमान घिसिङले चाहिँ निर्वाचन हारे, चुनाव हारे, यो बडो चाहिँ गम्भीर कुरा छ। त्यसो हुनाले गर्दाखेरि साथीहरू धेरै कुराहरू विचार गर्नुपर्ने छ। अहिले यसो यसो विचार गर्दै गर्दाखेरि कुलमान घिसिङ भनेको जित्नुपर्ने नेता हो भनेर चाहिँ धेरै किसिमका चाहिँ प्रतिक्रियाहरू आइरहेका छन्। भनिसके पछाडि कुलमान घिसिङलाई किन जनताले बुझेनन्, किन जनताले चाहिँ मानेनन्, यो कुरा बडो गम्भीर रहेको छ। हेर्नुहोस् है, अब यो चुनाव हो, चुनावमा धेरै चटकेहरू पनि हुन्छन्, धेरै चाहिँ नि एउटा चाहिँ कमेडियनहरू पनि हुन्छन्, धेरै रमाइलो खालको कुराहरू पनि आउँछन्। तर कुलमान घिसिङ न त धेरै बोल्ने मान्छे हुन्, न त धेरै कमेडी गर्ने मान्छे हुन्, न स्टन्टबाजी गर्ने हुन्, उनी काम गर्ने मान्छे हुन्। तर उनले चुनाव हारे भनिसके पछाडि कस्तो मान्छेले चाहिँ चुनाव जित्ने त हेर्नुहोस् त। त्यसो हुनाले गर्दाखेरि यो विषयमा पनि नेपाली जनता सचेत हुन जरुरी देखिन्छ। त्यस्तो कुरा छ। र अब यता महावीर पुनको कुरा गर्दाखेरि महावीर पुनले म्याग्दीबाट एकदमै दिए पनि देऊ भोट, नदिए पनि नदेऊ, मनपर्छ भने भोट देऊ भनेरै भोट जिते। 42 दिनमा चाहिँ मैल फ्यालेको भनेर नुहाउँदै हिँडेका थिए। हेर्नुहोस्, अब चुनाव चिन्ह पनि आएको थिएन। अब मेरो चुनाव चिन्ह पछि आउँछ, आएपछि चुनाव चिन्ह म दिउँला, अब दिनु मन लाग्छ भने देऊ भनेर हिँडे। हेर्नु साथीहरू, र पनि उनले चुनाव जिते भनेपछि म्याग्दीको जनताले चाहिँ तपाईँको हेर्नुहोस् महावीर पुनलाई चिन्न सक्ने अनि कुलमान घिसिङलाई चाहिँ चिन्न नसक्ने के खालको हो यो स्थिति के हो भनेर चाहिँ अहिले प्रश्न उठिरहेको छ साथीहरू। खैर केही छैन, अब परिस्थिति जे आयो जनता जनार्दन भन्छ। हर्क साम्पाङले भनिसकेका छन् कि जनताले दिएको मत, जनताले चाहिँ गएको गरेको निर्णयलाई हामीले सहर्ष स्वीकार गरेर अगाडि बढ्नुपर्छ। चाहे जित होस् चाहे हार होस् केही फरक पर्दैन, जिते ठिक छ, जनताले दिएको म्यान्डेट पुरा गर्न गइन्छ, जनताको आवाज बुलन्द गर्न गइन्छ। यदि जनताले दिएनन् भने ठिकै छ, सकारात्मक काम गर्दै गइन्छ, समाजमा भएका कुरीति विसङ्गतिको विरुद्धमा लडेर गइन्छ भनेर उनले स्वीकार गरेका छन्। यो कुरा अत्यन्तै ठुलो कुरा हो, अत्यन्तै राम्रो कुरा हो। त्यसो छ। अनि अन्य कुराहरू धेरै सामाजिक सञ्जालमा आइरहन्छ। अहिलेको परिस्थिति चुनावको कारणले गर्दाखेरि चाहिँ धेरै छ, तर नेपाली जनताहरूले पनि धेरै उक्सिहाल्नुपर्ने हौसिहाल्नुपर्ने अवस्था भने पक्कै पनि छैन हेर्नुहोस् है। किनभने अब भोलि चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बन्दै गर्दाखेरि उनीहरूले चाहिँ नेपाली जनताको आवाजलाई सम्बोधन गर्नै पर्छ, नेपाली जनताको भाग्य र भविष्य कोर्नै पर्छ र देशको चाहिँ भाग्य र भविष्य कोर्नै पर्छ, देशको सुख समृद्धिको लागि काम गर्नै पर्छ। त्यसो हुनाले गर्दाखेरि जित्नु ठुलो कुरा होइन, जितिसके पछाडि पनि भोलि सरकारमा गएर कस्तो किसिमको काम गर्ने भन्ने कुरा अत्यन्तै महत्त्वपूर्ण छ र राष्ट्रको पक्षमा चाहिँ देशको पक्षमा जनताको पक्षमा भोलि काम हुन सक्छ कि सक्दैन भन्ने कुरा अत्यन्तै महत्त्वपूर्ण छ। नेपालमा विभिन्न समयमा विभिन्न कालखण्डमा राजनीति परिवर्तन भएका छन्, विभिन्न प्रकारका सरकारहरू आएका छन्। त्यो सरकारले गरेको कामको असन्तुष्टिको उपज नै अहिले आजको परिस्थिति सिर्जना भएको हो। किनकि हाम्रो देशमा चाहिँ राजतन्त्र, राणा शासन पनि थियो, राजतन्त्र पनि थियो, गणतन्त्र पनि आयो हेर्न साथीहरू, बहुदलीय व्यवस्था पनि भयो होइन, विभिन्न पञ्चायती व्यवस्था पनि थियो। यी विभिन्न क्रान्तिक कालखण्डहरू हामीले भोग्दै आएका छौँ, सहँदै आएका छौँ हेर्नुहोस् साथीहरू। तर कुनै पनि एउटा जुनसुकै चाहिँ एउटा चाहिँ पद्धतिमा गए पनि त्यो पद्धतिमा सुशासन कायम भएन भने, भ्रष्टाचार रहितता भएन भने र देश र जनताको पक्षमा काम भएन भने जुनसुकै वाद आए पनि, जुनसुकै तन्त्र आए पनि विद्रोह हुन्छ र फेरि अर्को रेभोल्युसन पक्कै पनि हुन्छ। त्यसैको उपज आज यो जेनजी आन्दोलन पनि भयो होला सायद, र चाहिँ अहिलेको परिस्थिति आयो। अहिले हेर्नुहोस् त निर्वाचन भइरहेको छ। अब यो निर्वाचन किन भइरहेको छ त हेर्नुहोस् त, यो निर्वाचन पछाडि के हुने आशा छ त भन्ने कुराहरू महत्त्वपूर्ण रहेको छ हेर्नुहोस् है। किनकि प्रत्यक्ष कार्यकारीको व्यवस्था हुनुपर्छ भनेर चाहिँ नि बालेन शाहले पनि स्ट्याटस लेखेका थिए। अब राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ नि सरकार भन्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले दुई तिहाई ल्याएर सरकार गठन गर्दै गर्दाखेरि के संविधान संशोधन गरेर भोलि चाहिँ प्रत्यक्ष कार्यकारीको व्यवस्था होला? प्रदेश खारेज गर्नुपर्छ भन्ने कुराहरू उठिरहेको थियो त्यो बेलामा, के प्रदेश खारेज होला, के हुन्छ त साथीहरू भनेपछि अब यी जे जे हुनुपर्ने भनेर लेखिएको कुराहरू थियो। अब चाहिँ विभिन्न चाहिँ राजनीतिक दलले अन्य दलहरूले पनि अलिकति राम्रो सिट लिएको र भोलि चाहिँ नि गठबन्धनमा सरकार निर्माण गर्नुपर्ने, गठबन्धनमा सरकार बनाउनु पर्ने अवस्था सिर्जना भएर त्यो किसिमको गठबन्धन सरकार बनेको भए एउटा पार्टीले अथवा एउटाले दिएन, अर्कोले दिएन, बहुमत पुगेन, यहाँ पुगेन, त्यहाँ पुगेन भनेर झुलाउन पनि एउटा चाहिँ अवसर हुन्थ्यो होला। तर अब राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमतको सरकार ल्याउँदै गर्दा, दुई तिहाईको सरकार ल्याउँदै गर्दाखेरि भोलि त्यो संशोधन गर्ने कानुन संशोधनका कुराहरू र त्यो भनिएका कार्यकारीको चाहिँ निर्वाचन गर्नुपर्छ प्रत्यक्ष कार्यकारीको भन्ने कुराहरूदेखि लिएर चाहिँ प्रदेश खारेजका कुराहरूदेखि लिएर यी विभिन्न चाहिँ कुराहरू संशोधन गर्नुपर्छ भन्ने कुराहरूलाई लिँदै गर्दा भोलि दुई तिहाईको सरकार रास्वपाले बनाउँदै गर्दा उनीहरूले त्यो गर्छन् कि गर्दैनन् त, त्यो पनि हेर्न बाँकी छ साथीहरू। खैर केही छैन, पक्कै पनि राम्रा गर्लान्, राम्रो गर्लान्, शिक्षित नेताहरू छन्, अहिलेको एनर्जेटिक नेताहरू छन्, इनर्जेटिक प्रतिनिधिहरूले जितेका छन् र चाहिँ सामाजिक सञ्जालमा एकदमै छाएको, चर्चा पाएको चाहिँ प्रतिनिधिहरूले जितेका छन् र देशको लागि पक्कै पनि उनीहरूले सोच्छन्, युवाको लागि सोच्छन् र देशमा गर्नुपर्ने के के कुरा हो त्यो सम्पूर्ण कुराहरू व्यवस्थापन गरेर अगाडि जान्छन् भन्नेमा सबै आशावादी भइरहेका छन् र आशावादी हुनुपर्ने अवस्था पनि सिर्जना भएको छ। र अब देश स्थायी त्यो कायम हुन्छ कि भन्ने आशा पनि छ, किनभने एउटै पार्टीको बहुमत भइसके पछाडि त 5 वर्ष त स्वतःस्फूर्त रूपमा जान्छ साथीहरू, किनकि बिचमा सरकार विघटन गर्नुपर्ने अथवा सरकार फुट्ने अथवा समर्थन एउटाले फिर्ता लिएर सरकार फुट्ने त्यस्तो अवस्थाहरू नहुनुपर्ने हो। अब बिचैमा अब के हो भन्न सकिने अवस्था चाहिँ हुँदैन, किनकि भोलि यो त पार्टीभित्र विभिन्न किसिमका खेमाहरू हुन्छ। अब यहाँ पनि बालेन शाह, रवि लामिछाने लगायतका नेताहरू छन्। भोलि बालेन खेमा र चाहिँ रवि लामिछाने खेमा भएर पार्टी फुट्न सक्ने सम्भावनाहरू पनि हुनसक्छ। त्यो भएको कारणले गर्दाखेरि जनता सचेत हुनुपर्छ। अब दुई तिहाईको सरकार बनाउँदा अथवा बहुमतको सरकार बनाएर पनि यस्तै किसिमका खेलहरू भए, पुरानै परिपाटीहरू दोहोरियो भने जनताले पक्कै पनि फेरि सजाय दिने नै छन्। अर्को निर्वाचनमा फेरि पत्ता साफ गराउनेछन्, जबकि तपाईँले अहिलेको पुरानो राजनीतिक दलहरूले पानी भन्न पाएको अवस्था छैन। भोलि राष्ट्रिय स्वतन्त्र पार्टीको पनि यस्तो अवस्था हुन नपरोस्, किनकि देशको र जनताको पक्षमा राष्ट्रिय स्वतन्त्र पार्टीले काम गर्छ भनेर विश्वस्त भएर जनताले मत दिएका छन्। त्यो मतको कदर हुनुपर्छ भन्ने कुरा हो। र साथीहरू, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो र आजको सामाजिक सञ्जालमा उठेका कुराहरू कस्तो लागे र चाहिँ तपाईँलाई के लाग्छ आफ्नो विचार पनि लेख्नु होला भन्ने आग्रह अनुरोध गर्दै यो भिडियोबाट बिदा चाहन्छु। अर्को भिडियोमा यस्तै जानकारीको साथमा उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि सबैको जय होस्। नमस्कार।